सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सत्ता साझेदार दलको तर्फबाट प्रस्तुत गरिएको न्यूनतम साझा कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै उतार्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिक समक्ष पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै किसिमको कमी कमजोरी नहुने प्रतिबद्धता समेत जनाउनु भएको छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारीको दशकको रूपमा मनाउने बताउनु भएको छ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि ससाना व्यवसायमा पनि जोड दिन आवश्यक रहेको उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर मन्त्रालयले काम गरिरहेको उहाँको दावी छ।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ।
सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। ठूलो संख्यामा औपचारिक र अनौपचारिक क्षेत्रमा रहेका श्रमजीवीहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा उहाँको जोड छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम स्वाभाविक रूपमा श्रम क्षेत्रलाई सुरक्षित गर्ने र मर्यादित बनाउने एउटा व्यवस्थित अवधारणा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायराभित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ। म नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले युवाहरू देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको स्पष्ट पार्नु भएको छ। मुलुकमा युवाहरूले रोजगार प्राप्त नगर्दा र देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नहुने उहाँको भनाइ छ।
आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ।
वर्षेनी श्रमिक दिवस मनाउँदा श्रम र श्रमिकका हक हित र अधिकारका सवालहरूमा चर्को स्वरमा भाषण गर्ने, प्रतिबद्धताहरू जनाउने र नाराबाजी गर्ने बाहेक अन्य उपलब्धिहरू हासिल हुन सकेका छैनन्। परिणामस्वरूप मुलुकमा रोजगारीको अवसर नदेखेर दैनिक हजारौंको संख्यामा नेपाली श्रमिकहरूले देश छाड्न बाध्य छन्। यसतर्फ पनि तिनै तहका सरकारले ध्यान दिने हो कि? सरोज बस्याल, AP1।